नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी एन्ड्रोइड टिप्स लिएर उपस्थित भइसकेको छु। आजको यो टिप्स तपाईहरुको लागि निकै नै लाभदायक हुने मैले ठानेको छु। यो टिप्स तपाईहरुको फेसबुक सम्बन्धी रहेको छ। यदि तपाईहरु फेसबुक चलाउनुहुन्छ, तपाईको फेसबुकमा फलोअर्स कम छन् तर तपाईकोमा फ्रेन्डहरूले धेरै चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएका छन् भने अब तिनलाई कसरी अब फेसबुकमा भएको एड फ्रेन्ड बटनलाई हटाएर कसरी फलोमा चाहिँ त्यसलाई परिणत गर्ने, त्यसको बारेमा आज म यो भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईको फेसबुकमा अब तपाईको फेसबुकमा एड फ्रेन्डको सट्टा अब फलो कसरी बनाउने र अब साथीहरूलाई चाहिँ फलोमा क्लिक गरेर उनीहरूलाई फलोअर बनाउने कसरी भन्ने बारेमा आजको यो भिडियो केन्द्रित हुनेछ। सुरुमा त्यसको लागि तपाईहरुले आफ्नो फेसबुक एपमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईले आफ्नो आइडीलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर मेरो लगइन अलरेडी भइसकेको छ, त्यसकारण तपाई सिधा सिधा म अब के गर्छु, कुरालाई अगाडि बढाउँछु साथीहरू। यहाँनिर अब तपाईले के गर्नुपर्छ भन्दा साथीहरू, सिम्पली अब तपाईले यहाँनिर यो तीनवटा घेरा छ, यो तीनवटा घेरामा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू यस्तो पपअप बक्स खुल्छ। अब यहाँनिरबाट तपाईले चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि साथीहरू सिम्पली टर्न बाई टर्न तपाईले के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ प्राइभेसी सर्टकटमा जानुहोस्। यहाँनिर गइसकेपछि अब यहाँनिर गएपछि एउटा यस्तो पपअप बक्स खुल्छ। अब यहाँनिर खोलिसकेपछि साथीहरू अब चाहिँ तपाईले यहाँनिरबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि केही कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईले चाहिँ अब के कुरा जान्नुपर्छ भन्दाखेरि यहाँनिरबाट तपाईले अब साथीहरूलाई कसरी चाहिँ यहाँनिर कन्भर्ट गर्ने भन्ने कुरा यहाँनिर अब सिकाउँछु म तपाईहरूलाई स्टेप बाई स्टेप। तपाईले चाहिँ अब यहाँनिरबाट तपाईले चाहिँ फाइन्ड रिसोर्स प्लेनेट भन्ने यहाँनिर छ। यहाँनिर क्लिक गरिसकेपछि अब साथीहरू यस्तो पपअप बक्स खुल्छ। अब खोलिसकेपछि अब तपाईहरूले यहाँनिरबाट केही सेटिङ गर्नुपर्छ र त्यसपछि तपाईले टर्न बाई टर्न यसलाई के गर्नुपर्छ, युज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले यो भिडियो चाहिँ step by step turn by turn हेर्नुपर्ने हुन्छ। अब त्यसपछि साथीहरू तपाईले यहाँनिर यो क्लिक गरिसकेपछि अब यसलाई स्क्रोल गर्नुहोस्। यहाँनिर चाहिँ सेटिङ क्लिक गरिसकेपछि प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गरिसकेपछि अब यहाँनिरबाट तपाईले चाहिँ केही स्क्रोल गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर तपाईले स्क्रोल गर्नुहोस्। यहाँनिर गइसकेपछि अब तपाईले यहाँनिर चाहिँ केही सेटिङहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मेरो सेटिङमा क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँनिरबाट यो पपअप बक्स खुल्छ। यहाँनिर खोलिसकेपछि अब प्राइभेसी सेटिङमा तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब तपाईले यहाँनिर स्क्रोल गर्नुहोस्। यहाँनिर चाहिँ एउटा कुरा आउँछ तपाईको who can send your friend request भनेको छ। यसलाई चाहिँ तपाईले के गरिदिनुहोस्, फ्रेन्ड टु the friend बनाइदिनुहोस्। यसलाई एभ्री वानलाई हटाएर फ्रेन्ड टु फ्रेन्ड बनाइदिनुहोस्। त्यसपछि यसलाई ब्याक गर्नुहोस्, फेरि ब्याक गर्नुहोस्। अब त्यसपछि तपाईले फेरि अब केही सेटिङहरू सिक्नुपर्ने हुन्छ। त्यो सेटिङ गरेपछि अब तपाईकोमा चाहिँ अब टोटली चाहिँ त्यो चाहिँ हटेर जान्छ। त्यो हटेर गइसकेपछि तपाईकोमा फ्रेन्ड रिक्वेस्टको साटोमा तपाईको चाहिँ के आउँछ भन्दाखेरि तपाईकोमा चाहिँ अब नयाँ टुल्स बार आउँछ। अब यहाँनिर ब्याक गरिसकेपछि साथीहरू अब तपाईले यहाँनिर पब्लिक पोस्टमा गएर क्लिक गर्नुहोस्। यहाँनिर यो क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ आउँछ साथीहरू who can follow me भन्ने छ। यहाँनिर तपाईले यसलाई पब्लिक गराइदिनुहोस्। त्यसपछि अब तपाईले के गर्नुहोस् भन्दा who can your followers on your the timeline भनेको छ। यसले चाहिँ के गरिदिनुहोस्, पब्लिकै बनाइदिनुहोस्, तल नै पब्लिस बनाइदिनुहोस्। त्यसपछि यो तल्लोलाई पनि के गरिदिनुहोस्, पब्लिकै बनाइदिनुहोस्। यो बनाइसकेपछि अब साथीहरू सिम्पली तरिकाले अब तपाईँ के गर्नुहोस् भन्दाखेरि अब तपाईँको मोबाइलमा चाहिँ सबै चेन्ज भइसक्यो। अब तपाईँको मोबाइलमा के हुन्छ, तपाईँको चाहिँ जुन एड फ्रेन्ड भन्ने थियो त्यो फ्रेन्ड हटेर अब तपाईँकोमा के आउँछ, फलो भन्ने अप्सन आउँछ, जुनमा क्लिक गरेपछि साथीहरू तपाईँकोमा फलो गर्छन्। आजको लागि यो टिप्स यति नै साथीहरू। तपाईँहरूको लागि कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँहरू हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यति भन्दै बिदा हुन्छु, नमस्कार।